स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले राइट सेयर आउँदै गरेका इन्सुरेन्स कम्पनीको बारेमा कुरा गर्छु। खास गरी लाइफ, नन लाइफ र रिइन्सुरेन्स कम्पनीबाट कुन कुन कम्पनीहरूको कति प्रतिशत राइट सेयर आउँदैछ, तिनीहरूको प्राविधिक अवस्था कस्तो छ, फन्डामेन्टल अवस्था कस्तो छ, यो कुराहरू हेर्नेछौँ। एउटा न्युजलाई पनि मैले आधार बनाउने छु, 20 सालमा प्रकाशित यो न्युज र राइट सेयर आउँदै गरेका सम्पूर्ण insurance company, life insurance, non life र रिइन्सुरेन्स कम्पनीको चर्चा गर्नेछौँ आजको बसाइमा। यस्तो खालको जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी तपाईँहरू चाहिँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यसमा तपाईँले रिक्वेस्ट पठाएर जोइन हुन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले लिङ्क राखिदिएको छु। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराइसकेपछि तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन जाउँ अब राइट सेयर आउँदै गरेका कम्पनीतर्फ। लाइफ इन्सुरेन्सबाट सुरु गरौँ। पहिलो कम्पनी छ पिएमएलआई, जसको 17% राइटको प्रोसेसमा छ। यो कम्पनी कुन अवस्थामा छ, के छ, यो चाहिँ हामीले यो न्युजबाट अहिले क्ल्यारिफाई गर्नेछौँ। तर यसको आउने भनेको 17%को राइट सेयर हो। 17% right share means not bad है। 17% राइट सेयर खानको लागि तपाईँले यो कम्पनी बाई गर्न सक्नुहुन्छ। अब राइट सेयरको पछाडि लागेर किन्ने बेच्ने भन्ने चाहिँ सल्लाह होइन। यो भिडियो तपाईँलाई किन्ने र बेच्ने सल्लाह होइन कि एउटा एजुकेसनल पर्पोजले बनाएको चाहिँ भिडियो हो। हामीले राइट सेयर आउँदै गरेको कम्पनी र सपोर्ट जोनको नियरमा पाउँछौँ भने किन नलिने भन्ने चाहिँ तर्क, त्यो हिसाबमा चाहिँ 500को नियरमा चाहिँ यो कम्पनी किन्दा खासै फरक पर्दैन। 17% राइट सेयर पनि आउँदै गरेको यो कम्पनीलाई तपाईँले 500को नजिक तपाईँले बाई गर्न सक्नुहुन्छ। यो कम्पनी चाहिँ अहिले सप्लाई हेर्नुहुन्छ भने पब्लिक सेयर चाहिँ यसमा अलिकति कम छ। 65,86,000 किता सप्लाई भएको यो कम्पनीको प्रमोटर सेयर चाहिँ 3 करोड 64 लाख किता हो। यसको इपिएस 8 र वितरण योग्य मुनाफा पनि 8 नै छ र 123को नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टली पनि not bad, ROE 6.79 छ। सो सपोर्ट जोनको नजिक भएको कारणले तपाईँले राइट सेयर खाने हिसाबले पनि यो कम्पनीमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ एलआइसिएन, लाइफबाटै अर्को एलआइसिएन छ, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। यसको अहिलेको मूल्य हेर्नुहुन्छ भने 1374मा छ। यसको आउँदै गरेको राइट सेयर भनेको 88% हो। 88% राइट सेयर यसको आउँदै गरेको राइट सेयर कन्फर्मेसन भइसकेको चाहिँ छैन, जे होस् प्रोसेसमा रहेको यो कम्पनीको आजको दिनमा बजार मूल्य 1374 छ। इपिएस 9 र 203 नेटवर्थ भएको यो कम्पनीको मूल्य चाहिँ अरू कम्पनीभन्दा अलिकति बेसी छ। सप्लाई पनि यसमा अलिकति कम छ। 79,60,000 किता सप्लाई भएको यो कम्पनी चाहिँ ट्रेडको हिसाबले बेटर हुनसक्छ, किनभने स्विङहरू यसमा राम्रो आउने गर्छ सप्लाई कम भएकै कारणले। 1239मा सपोर्ट हो, त्यहाँबाट अहिले 1361को लेभलमा छ। यहाँबाट करेक्सन आउँछ भने 1323सम्म आउन सक्छ। त्यो लेभलबाट हामी बाईको लागि हेर्न सक्छौँ। यहाँबाट माथि बढ्छ भने 1444 रेसिस्टेन्स एरिया छ। कि भने हामीले यो ब्रेकआउट कुर्नु पर्यो, कि भने हामीले सपोर्ट जोनको नजिकतिर हामी चाहिँ 1323 र 1239 यी सपोर्टको नियरमा हामीले बाई गर्न सक्छौँ। राइट खाने हिसाबले पनि बाई गर्दा हुन्छ। कम्पनी एज अ होलमा चाहिँ अप ट्रेन्डमा लागिसकेको छ। हायर हाई र लोवर हायर लो बनाइरहेको यो कम्पनी चाहिँ बुलसम्मको यात्राको लागि पनि not bad भन्न चाहेँ। सो राइट सेयरको हिसाबले पनि बेटर नै देखिन्छ। बुल बजारमा हामीले राइट सेयर खाने हिसाबले पनि बाई गर्दा हुन्छ। एसएनएलआई छ अर्को कम्पनी। आजको दिनमा मूल्य हेर्नुहुन्छ भने 479 रुपियाँ मूल्य भएको यो कम्पनी खासै घट्न नमानेको कम्पनीको रूपमा लिनुभयो हुन्छ। यसको पनि राइट सेयर राम्रै छ। एसएनएलआईले 27% राइट सेयरको कुरा गरेको छ। आजको दिनमा 479 रुपियाँमा चलिरहेको यो कम्पनी फन्डामेन्टल्ली हेर्नुहुन्छ भने इपिएस 20 र 20 नै वितरण योग्य मुनाफा भएको, नेटवर्थ 194 भएको कम्पनी फन्डामेन्टली पनि बेटर नै छ। सप्लाईको एस्पेक्टबाट हेर्नुहुन्छ भने 96 लाख किता चाहिँ सप्लाई भएको यो कम्पनी हो। फन्डामेन्टली पनि बेटर भएको, सप्लाई पनि ठिकठिकै रहेको यो कम्पनीलाई तपाईँले बाई गर्न सक्नुहुन्छ राइट सेयर खाने हिसाबले पनि। यसको लाभांश पनि राम्रो आएको थियो, 23% लाभांश थियो। सो not bad है। यो कम्पनी पनि तपाईँले राइट सेयर खाने हिसाबले करेक्सन आएको बेलामा 460को नियरमा क्याच गर्न सक्नुभयो भने चाहिँ बाई गर्दा फरक पर्दैन है। यो कम्पनी पनि स्ट्रङ नै मान्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ राइट सेयर आउँदै गरेको लाइफबाट ALICL, Asian life insurance company.
यो कम्पनी पनि अहिलेको बजार मूल्य 690मा छ, रेसिस्टेन्स एरियामा छ। यसलाई चाहिँ बाई गर्नको लागि सानो करेक्सन कुर्नु बुद्धिमानी हुन्छ। 579 80को लेभल पहिलो सपोर्ट, त्यसपछि 565 र अन्तिम सपोर्ट 540, भनेपछि 550को नियरमा बाई गर्न सक्यो भने बेटर है यो कम्पनीलाई। कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो छ, इपिएस 29 र वितरण योग्य मुनाफा। यसको चाहिँ रिपोर्ट अलिकति फेक भएको कुरा आएको छ, न्युजमा आएको छ, यो चाहिँ अलिकति यहाँ डिफ्रेन्ट आएको छ है, त्यस कारण यो चाहिँ मैले जोड्न चाहिनँ। यसको न्युज आएको थियो, अलिकति यसले रिपोर्ट पनि परिवर्तन गरेर निकालेको र फेरि परिवर्तित रिपोर्ट निकालेको छ, त्यो हेर्नु होला। तर बाईको लागि तपाईँ सपोर्ट जोन कुर्नु बेटर हुन्छ। यसको चाहिँ राइट सेयर आउँदै गरेको भनेको 42% को कुरा छ है, 42% राइट सेयरको कुरा छ। त्यसै गरी अब हामी नन लाइफतिर लागौँ। नन लाइफमा चाहिँ एनएलजी छ एउटा, 66% राइट सेयरको कुरा छ एनएलजीमा, 66% राइट सेयर आउने कुरा छ। आजको दिनमा मूल्य हेर्नुहुन्छ भने एनएलजीमा चाहिँ 775 छ है, मूल्य चाहिँ 740को नियरमा आउँछ भने यो कम्पनीलाई तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यहाँ सपोर्ट पनि छ। के भने तपाईँले ब्रेकआउट 790लाई भोल्युमसहित ब्रेकआउट दियो भने 840 र 880 जतिको टार्गेट लिएर बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टली not bad है, 12को इपिएस, 12कै वितरणको मुनाफा र 211को नेटवर्थ भएको यो कम्पनीलाई चाहिँ तपाईँले सपोर्ट जोनमा बाई गर्न सक्नुहुन्छ राइट सेयर खाने हिसाबले पनि, किनभने बुल बजारमा हामीले राइट सेयर खानको लागि पनि बाई गर्न सक्छौँ। पब्लिक सेयर 71,50,000 किता रहेको यो कम्पनी फन्डामेन्टली पनि राम्रै देखिन्छ। अर्को कम्पनी छ युएआइएल भन्ने कम्पनी, युनाइटेड अजोड इन्सुरेन्स, 15% राइट सेयरको कुरा छ है। यसको चाहिँ 15% राइट सेयर आउने कुरा छ। आजको दिनमा यसको फन्डामेन्टल अवस्था पनि नराम्रो भन्न मिल्दैन, किनभने इपिएस 17, वितरण योग्य मुनाफा पनि 17 र 184 नेटवर्थ भएको यो कम्पनी आरओई 9.42, फन्डामेन्टल राम्रो छ, बढेर एउटा रेसिस्टेन्स एरियामा भने पुगेको छ है। 600मा छ, करेक्सन आउँछ र 580तिर नियर आउँछ भने तपाईँ 580देखि 60को यो लेभलमा पाउनुहुन्छ भने यो कम्पनीलाई बाई गर्दा हुन्छ। या यहीँबाट पनि भोल्युम सहित जान थाल्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। पछिल्लो दिनमा करेक्सन आउँदा भोल्युम पनि बढेर आएको कारणले करेक्सन कुर्नु बढी बुद्धिमानी हुन्छ। 15% राइट सेयर खाने हिसाबले पनि बुलसम्म राख्नको लागि यो कम्पनी बाई गर्न मिल्छ। त्यसै गरी अर्को कम्पनी छ सानिमा जिआइसी एसजिआइसी। सानिमा जिआइसी 25% राइट सेयरको कुरा छ यसमा है, 25%, 25% राइट सेयरको कुरा छ। इपिएस 13 र 142 नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टल पनि त्यति नराम्रो भन्न चाहिँ मिल्दैन। मूल्य पनि 550 भनेपछि सबैभन्दा सस्तो नै छ जहाँसम्म यो आइजिआई हो, आइजिआई र योमा यो नै सस्तो छ होला, हेरौँ त। आइजिआई 552 भनेपछि सबैभन्दा सस्तो छ एसजिआइसी अहिले। राइट सेयर खाने हिसाबले पनि बाई गर्न मिल्छ। सपोर्ट 550 पहिलो सपोर्ट हो, त्यसपछि अन्तिम सपोर्ट 516 है, त्यसपछि तपाईँको 527 का लेभल छ अनि 550, यी तिनवटा सपोर्ट जोनहरूमा तपाईँले पार्सिली गर्दै बाई गर्न सक्नुहुन्छ। 568लाई भोल्युमसहित ब्रेक दियो भने ब्रेकआउट हुन्छ र नयाँ हाई बनाउँछ। त्यो भनेको पहिलो यात्रा 600, त्यसपछि करिब करिब 650सम्म पुग्न सक्छ र अन्तिम टार्गेट चाहिँ यसको बुलसम्म त धेरै माथि जाला, 1500 1000सम्म पुग्न सक्छ। अब राइट सेयर लिस्टेड भइसकेपछि एडजस्टेड भयो भने त्यो अलग कुरा हो। त्यस कारणले यो कम्पनी पनि तपाईँ हामीले अलिक सपोर्ट जोनको नियर भएको कारणले बाई गर्न मिल्छ भन्ने लाग्छ। त्यो हिसाबमा चाहिँ मैले भने है त, राइट सेयर खाने हिसाबले फोकस गर्न सक्नुहुन्छ र वाचलिस्टमा राख्न सक्नुहुन्छ। अर्को छ एनआइएल, यसको चाहिँ 25% राइट सेयरको कुरा छ। फन्डामेन्टली पनि राम्रो भएको यो कम्पनी, 25को इपिएस, 25कै वितरण योग्य मुनाफा र 241को नेटवर्थ भएको कम्पनी, आरओई 10.38 छ। फन्डामेन्टली पनि राम्रो कम्पनीले 25% राइट सेयरको कुरा छ एनआइएलमा। यो कम्पनीलाई पनि तपाईँले राइट सेयरको हिसाबले पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ। 80,49,000 किता यसको चाहिँ सप्लाई छ, पब्लिक सेयरको हिस्सा छ। कम्पनी फन्डामेन्टली पनि बेटर छ। सपोर्ट हेर्नुहुन्छ भने 783 पहिलो र 750 दोस्रो, यही लेभलहरूमा चाहिँ आउँछ भने तपाईँले यसलाई बाई गरेर राख्न सक्नुहुन्छ नयाँ आइको लागि। बुलसम्म चाहिँ यो कम्पनीले पास चाहिँ धेरै राम्रो छ, 1500-1600 सम्म पुगेको यो कम्पनी हो। अहिले पनि 853लाई ब्रेकआउट नगर्दासम्म साइडवेज हो, त्यसलाई ब्रेकआउट गर्यो भने यसमा पनि राम्रो र्याली सुरु हुन सक्छ। त्यसपछि अर्को छ NICL। NICL Nepal insurance company limited 864मा चलिरहेको छ आजको दिनमा। यसको चाहिँ एनआइसिएलको राइट सेयरको कुरा गर्नुहुन्छ भने 40% राइट सेयरको कुरा छ यसमा है। एनआइसिएल मूल्य चाहिँ 864, अलिकति महँगो पनि छ भनौँ।
80,57,000 किता पब्लिक सेयर भएको यो कम्पनीको फन्डामेन्टल अवस्था राम्रो छ। 49को इपिएस, 49कै वितरणयोग्य मुनाफा र 210को नेटवर्थ भएको कम्पनीलाई फन्डामेन्टली पनि राम्रो रूपमा लिन सकिन्छ। सप्लाई पनि कम भएको, राइट सेयरको हिसाबले पनि फोकस गरेर बाई गर्न मिल्छ। पास्टको हिस्ट्री हेर्छौँ, गत बुलको कुरा गर्छौँ भने कम्पनी माथिसम्म पुगेको देखिन्छ, 1179 करिब 1200सम्म पुगेको छ। सो यसलाई पनि राइट सेयर खाने हिसाबले पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। तर सपोर्ट जोनमा, सपोर्ट जोन हेर्नुहुन्छ भने ट्रेन्ड लाइनको सपोर्ट 850को नियर, त्यसपछि 827 र 800, यो तिनवटा सपोर्ट जोनहरूमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र यसले चाहिँ 877लाई विथ भोल्युम ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ। नयाँ हाई मतलब राम्रो र्याली सुरु हुनेछ। 922 पहिलो टार्गेट र तपाईँले 964 दोस्रो अनि अन्तिम चाहिँ 1000 जतिको टार्गेट राख्न सकिन्छ मिड टर्मसम्ममा पनि है त। बुलसम्ममा चाहिँ 1200-1400सम्म सजिलै पुग्न सक्ने सङ्केत चाहिँ यसले पनि देखाएको छ। ल, यति चाहिँ भए राइट सेयर आउँदै गरेका कम्पनीहरू। अब रिइन्सुरेन्स कम्पनीबाट एचआरएलको पनि 80% राइट सेयरको कुरा छ है, 80% राइट सेयर आउने कुरा छ एचआरएलमा। यद्यपि सप्लाई एकदम बढी भएको कम्पनी भएको कारणले खासै चाम चाहिँ छैन है, पछिल्लो समय बढ्ने हो कि भन्ने खालका सङ्केतहरू देखिरहेको छ। कम्पनीको इपिएस 12, वितरणयोग्य मुनाफा 12 र 149 नेटवर्थ भएको यो कम्पनीको सपोर्ट चाहिँ 560मा छ। त्यसकारण 550-60को नियरमा आयो भने तपाईँ एड गर्न सक्नुहुन्छ वा यहीँबाट पनि विथ भोल्युम 600लाई ब्रेक दिन्छ भने नयाँ हाई बनाउन सक्छ अथवा र्याली सुरु हुन सक्छ। 650 पहिलो टार्गेट र 700 जतिको दोस्रो टार्गेट हुन्छ त्यसपछि होइन। अहिलेको अवस्थामा चाहिँ तपाईँले बाई गर्न मिल्छ इन्ट्राडे लोमा पनि। अब भनौँ न करेक्सन आउँछ 550को नियर 50 60 70तिर, यही लेभल भनौँ न, 600भन्दा माथि जानु परेन, 600भन्दा मुनि बाई गर्न सक्नुहुन्छ। यसको राइट सेयर पनि अब 80% राइट सेयरको कुरा छ, त्यो आयो भने त्यो खाने हिसाबले पनि तपाईँले बुलसम्म राख्ने हिसाबले बाई गर्नुभयो भने चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ। त्यो हिसाबमा चाहिँ यो पनि जोडेँ। यसरी 10वटा कम्पनी है, लाइफबाट पिएमएलआई, एलआइसिएन, एससिएनएलआई र एएलआइसिएल, त्यसै गरी नन लाइफबाट एनएलजी, युएआइएल, एसजिआइसी, एनआइएल र एनआइसिएल गरेर तपाईँ राइट सेयर लक्षित तरिकाले चाहिँ यीमध्ये एक दुई कम्पनी चाहिँ तपाईँले पोर्टफोलियोमा राख्नुभयो भने बेटर नै हुन्छ भन्ने लाग्छ। अब यसमध्ये पनि तपाईँले मलाई चाहिँ के लाग्छ, अब लाइफ इन्सुरेन्सबाट मेरो चोइसको कुरा गर्नुहुन्छ भने मैले एक नम्बरमा चाहिँ लाइफबाट पिएमएलआई रोज्छु राइट सेयर खाने हिसाबले, प्लस किनभने एकदम बटममा रहेको कारणले है, बटममा छ, राइट सेयर आए पनि नआए पनि स्विङ जाने सम्भावना रहन्छ। कम्पनी फन्डामेन्टली पनि राम्रो र सप्लाई कम भएको कारणले मैले ट्रेडको एङ्गलले पनि बेटर हुने हिसाबले चाहिँ लाइफबाट पिएमएलआई रोजाइमा रहन्छ मेरो रोजाइको कुरा गर्नुहुन्छ भने। नन लाइफबाट चाहिँ युएआइएल है, करेक्सन सानो आयो भने चाहिँ युएआइएल मेरो रोजाइमा रहन्छ। मूल्य पनि सस्तो भएको, फन्डामेन्टली पनि राम्रो रहेको कम्पनी भएको हिसाबले राइट सेयर पनि खाने हिसाबले यो कम्पनी चाहिँ लिँदा बेटर हुन्छ भन्ने लाग्छ। र एचआरएल त मैले 550को नियरमा चाहिँ बाई गर्न मिल्छ भनेको थिएँ। रिइन्सुरेन्सबाट एचआरएल, लाइफबाट पिएमएलआई र नन लाइफबाट तपाईँले युएआइएल, यतिलाई चाहिँ राइट सेयर आउने अथवा खाने हिसाबले पनि बाई गर्दा बेटर हुन्छ। मेरो चोइस यो छ। यद्यपि अरू कम्पनी राम्रा छँदै छैनन् भन्ने चाहिँ मेरो धारणा होइन है। अब एउटा न्युज जोडौँ है, बिमा कम्पनीलाई असार मसान्तसम्म पुँजी जुटाउन सकस हकप्रदको दौडधुपमा 10 कम्पनी भनेर यो न्युज चाहिँ 20 सालमा प्रकाशित छ, मैले जोड्दैछु। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीलाई चुक्ता पुँजी वृद्धिका लागि पुनः ताकेता गरेसँगै बीमा कम्पनीहरू पुँजी वृद्धिको दौडधुपमा लागि परेका छन्। पुँजी नपुगेका अधिकांश बीमा कम्पनीहरूले हकप्रदको बाटो रोजेका छन्। बीमा प्राधिकरणले चालु आर्थिक वर्षको अन्त्यसम्म चुक्ता पुँजी पुर्याउन निर्देशन दिएपछि बीमा कम्पनीहरू पुँजी वृद्धि गर्न लागि परेका छन्। यसअघि पहिलोपल्ट प्राधिकरणले गत आर्थिक वर्षको अन्त्यसम्म जीवन बीमा कम्पनीलाई 5 अर्ब र नन लाइफलाई चाहिँ 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तर तोकिएको समयमा केही बीमक मात्रै न्यूनतम चुक्ता पुँजी पुर्याएका थिए। प्राधिकरणले पुँजी बढाउन दबाब दिए पनि अधिकांश कम्पनीले मर्जरको बाटो रोजेका थिए। मर्जरपछि पनि पुँजी नपुग्ने कम्पनी वा अन्य माध्यमबाट पुँजी बढाउन प्रयास गरेका कम्पनीलाई प्राधिकरणले हकप्रद निष्कासन गर्न दिने सहुलियत दिएको थियो। प्राधिकरणले जसरी पनि पुँजी पुर्याउन भनेर गत वैशाख 4 गते पुँजी नपुगेका कम्पनीहरूलाई पत्र पठाएको थियो। सोही बमोजिम न्यूनतम चुक्ता पुँजी कायम गर्न नसकेका जीवन तथा निर्जीवन बीमा कम्पनीहरू हकप्रद मार्फत पुँजी बढाउने तर्खरमा छन्। हालसम्म 10वटा बीमा कम्पनीहरूले हकप्रद सेयर निष्कासनको प्रक्रिया अघि बढाएका छन्। मर्जर बोनस र साधारण सेयर निष्कासन गरेर पनि चुक्ता पुँजी नपुगेका बीमा कम्पनीहरू हकप्रद सेयर जारी गरी चुक्ता पुँजी पुर्याउने दौडधुपमा लागेका छन्, जसमा 4वटा जीवन बीमा, 5वटा निर्जीवन बीमा र 1 पुनः बीमा कम्पनीले चुक्ता पुँजी वृद्धिकै लागि हकप्रदको बाटो रोजेका छन्।
प्राधिकरणले जीवन बीमा कम्पनीलाई 5 अर्ब रुपैयाँ, निर्जीवन कम्पनीलाई 2.5 अर्ब रुपैयाँ र पुनर्बिमा कम्पनीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। जीवन र निर्जीवनको हकमा प्राधिकरणले गत आबको असार मसान्तसम्मको समय सीमा दिएको थियो। उक्त अवधिभित्र जीवन बीमातर्फ नेपाल नेसनल र हिमालयन लाइफले मात्रै तोकेको पुँजी पुर्याएको थियो। त्यसैगरी साथै निर्जीवनतर्फ सिद्धार्थ प्रिमियम, सालेको, आइजिआई प्रुडेन्सियल र शिखरले मात्रै 2 अर्ब पुँजी जुटाएका थिए। यसै साथै नयाँ यता पुनर्बिमा कम्पनीतर्फ पनि प्राधिकरणले गत माघ महिनामा 2 स्वदेशी पुनर्बिमा कम्पनीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। प्राधिकरणका अनुसार हिमालयन री र नेपाल री इन्सुरेन्सले एक वर्षभित्र 20 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउनु पर्नेछ। जीवन बीमातर्फ 4 कम्पनीले राइट सेयर ल्याउँदैछन्। हालसम्म 4वटा जीवन बीमा कम्पनीले हकप्रद सेयर निष्कासनको लागि प्रक्रिया अगाडि बढाएका छन्। Life insurance corporation Nepal, Prabhu Mahalakshmi life, Sun Nepal life insurance र एसियन लाइफ इन्सुरेन्सले पुँजी बढाउन हकप्रदको बाटो रोजेका छन्। जसमध्ये एलआइसी नेपाल र प्रभु महालक्ष्मी लाइफले नेपाल धितोपत्र बोर्ड सेवनमा आवेदन समेत दिइसकेका छन्। एलआइसी नेपालले कायम चुक्ता पुँजीको 88% अर्थात् 1:0 1:88 अनुपातमा 1:0/88 अनुपातमा चाहिँ 0.88 भनेपछि तपाईँको 100को 88 है अनुपातमा 2 अर्ब 34 करोड 68 लाख रुपियाँ बराबरको 2 करोड 34 लाख 68 हजार किता सेयर जारी गर्न बोर्डसँग अनुमति मागिसकेको अवस्था छ। हकप्रदपछि कम्पनीको पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि चुक्ता पुँजी वृद्धि गर्न हकप्रद निष्कासनको प्रक्रिया अघि बढाइसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 17% हकप्रद जारी बोर्डमा निवेदन दिइसक्यो। हकप्रद जारी गर्न बोर्डमा निवेदन दिइसकेको छ। हकप्रद जारी पश्चात कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। कम्पनीको हालको चुक्ता पुँजी 4 अर्ब 29 करोड 60 लाख रुपियाँ रहेको छ। यता एसियन लाइफले पनि पुँजी बढाउन हकप्रद निष्कासन प्रक्रिया अगाडि बढाइसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 42% अर्थात् 1:42 है 1:0.42 100 बराबर 42 अनुपातमा हकप्रद सेयर जारी गर्ने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेको छ। हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब 82 करोड रुपियाँ पुग्नेछ। साथै प्रिमियम मूल्यमा आइपिओ जारी गरेको सन नेपाल लाइफले पनि प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउन हकप्रदको बाटो रोजेको छ। कम्पनीले गत आवकको मुनाफाबाट सेयरधनीलाई 23.80% बोनस सेयर प्रस्ताव गरेको छ। बोनस पछि कायम हुने चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँको 27% अर्थात् 1:27 अनुपातमा हकप्रद निष्कासन गर्ने तयारी गरेको छ। हकप्रदपछि कम्पनीको पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ। निर्जीवन बीमातर्फ पनि 5 कम्पनीले रोजे हकप्रदको बाटो भनेको छ। हालसम्म 5वटा निर्जीवन बीमा कम्पनीले हकप्रद मार्फत चुक्ता पुँजी पुर्याउने तयारी गरेका छन्। NLG insurance, Neko insurance, Nepal insurance, Sanima GIC united अजोड र इन्सुरेन्सले 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन हकप्रदको बाटो रोजेका छन्। जसमध्ये एनएलजी इन्सुरेन्सले धितोपत्र बोर्डमा आवेदन समेत दिइसकेको छ। कम्पनीले 10:6.6 अनुपातमा 96 करोड 31 लाख 22 हजार रुपियाँको 96,31,220 किता हकप्रद जारी गर्न बोर्डसँग अनुमति मागेको छ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 42 करोड 23 रुपियाँ पुग्नेछ। कम्पनीले हाल चुक्ता पुँजी 1 अर्ब 45 करोड 92 लाख रुपियाँ छ। कम्पनीलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन अझै 7 करोड 88 लाख रुपियाँ अपुग हुन्छ। त्यस्तै नेको अर्थात् एनआइएलले पनि पुँजी बढाउन विशेष साधारण सभा मार्फत हकप्रद निष्कासनको प्रस्ताव पारित गरिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 25% अर्थात् 50 करोड 30 लाख रुपियाँ बराबरको 50 लाख किता हकप्रद निष्कासन गर्न धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड रुपियाँ पुग्नेछ। कम्पनीको हाल कायम चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख रुपियाँ रहेको छ। साथै साबिक सानिमा जनरल र जनरल इन्सुरेन्स एक आपसमा मर्जर भई बनेको सानिया जीआईसी इन्सुरेन्सले पनि प्राधिकरणले तोकेको पुँजी पुगेको छैन। कम्पनीले पुँजी बढाउन हकप्रद राइट सेयर निष्कासन गर्ने निर्णय गरेको छ। कम्पनीको चैत 29 गते बसेको साधारण सभाले चुक्ता पुँजी 2 अर्ब रुपियाँको 25% हकप्रद निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। अर्थात् 1:0.25 अनुपातमा कम्पनीले 50 करोड रुपियाँको हकप्रद निष्कासन गर्नेछ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब पुग्नेछ। नेपाल इन्सुरेन्सले पनि चुक्ता पुँजी पुर्याउन हकप्रद जारी गर्ने निर्णय गरेको छ। कम्पनीले कायम चुक्ता पुँजी 1 अर्ब 64 करोड रुपियाँको 40% अर्थात् 40% हकप्रद निष्कासन गर्ने चाहिँ निर्णय गरेको छ। सो प्रस्ताव पारित गर्न कम्पनीले जेठ 4 गते चाहिँ विशेष साधारण सभा समेत आह्वान गरेको छ। हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 30 करोड रुपियाँ पुग्नेछ। त्यस्तै युनाइटेड अटो इन्सुरेन्सले पनि चुक्ता पुँजी वृद्धिकै लागि हकप्रदको बाटो रोजेको छ। बीमा प्राधिकरणको निर्देशन बमोजिम चालु आवको अन्त्यसम्म चुक्ता पुँजी पुरा गर्न आवश्यक सबै प्रक्रिया सम्पन्न गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै कम्पनीले हकप्रद जारी गर्न प्राधिकरणसँग अनुमति मागेको अवस्था छ। कम्पनीले 100 बराबर 25 अनुपातमा चाहिँ हकप्रद निष्कासन गर्न अनुमति मागेको छ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ पुग्नेछ। कम्पनीलाई न्यूनतम चुक्ता पुँजी पुर्याउन अझै 8 करोड 50 लाख रुपियाँ आवश्यक पर्नेछ भनेपछि त्यो फेरि यसले बोनस सेयर मार्फत पुरा गर्न सक्छ है। पुनर्बिमातर्फ चाहिँ के छ त अवस्था भन्दा नेपालमा दुईवटा मात्रै पुनर्बिमा कम्पनी छन्, HRL र अर्को NRIC है। नेपाल इन्सुरेन्स र हिमालयन इन्सुरेन्सलाई नेपाल बीमा प्राधिकरणले 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिइसकेको छ। प्राधिकरणले एक वर्षभित्र अर्थात् 2081 माघ महिनासम्म नेपाल र हिमालयन रिलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन भनेको छ। पुँजी वृद्धिको योजना दुई पुनर्बिमा कम्पनीलाई पेश गर्न निर्देशन दिए पश्चात हिमालयन री इन्सुरेन्सले भने बोनस सेयर बाँडेर हकप्रद निष्कासन गर्ने योजना पेश गरिसकेको छ। हिमालयन री इन्सुरेन्सले गत आवकको मुनाफाबाट 4% दरले 40 करोड रुपियाँ बराबरको बोनस सेयर वितरणपछि हकप्रद जारी गर्ने योजना बनाएको छ। बोनस पश्चात कायम हुन आउने चुक्ता पुँजी 10 अर्ब 40 करोड रुपियाँबाट कम्पनीले 1:80 होइन भनेको मतलब 0.80 100 बराबर 80 अनुपातमा चाहिँ हकप्रद निष्कासन गर्ने निर्णय गरेको छ। कम्पनीले फागुन 20 गते सम्पन्न वार्षिक साधारण सभा मार्फत हकप्रद निष्कासनको प्रस्ताव पारित गरिसकेको छ। कम्पनीले सेवनबाट 8 अर्ब 32 करोड रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्न अनुमति पेश गर्नेछ। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 18 अर्ब 72 करोड रुपियाँ पुग्नेछ भनेपछि अझै पनि पुरा हुँदैन। त्यसपछि फेरि बोनस मार्फत यसले पुरा गर्न सक्ला। 6 बिमा कम्पनी अझै पनि धितोपत्र बोर्डसँग अनुमति माग्न बाँकी रहेको देखिन्छ। हकप्रद निष्कासनको तयारीमा रहेका 10 बिमा कम्पनीमध्ये अझै 6वटा कम्पनी बिमकले चाहिँ धितोपत्र बोर्डसँग अनुमति माग्न बाँकी छ। हालसम्म life insurance corporation Nepal, Prabhu Mahalakshmi life, Neko insurance र NLG इन्सुरेन्सले मात्रै धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। अब हामीले राइट सेयर त आउँदै गरेको छ, तर कुन अवस्थामा छ भन्ने चाहिँ यहाँबाट क्लियर हुन्छ। भनेपछि जीवन बिमातर्फ सन नेपाल लाइफ, एसियन लाइफले हकप्रदको प्रस्ताव साधारण सभा मार्फत पारित गरिसके पनि सेवनमा निवेदन पेश गर्न बाँकी छ। यसका साथै निर्जीवन बिमातर्फ सानिमा GIC र हिमालयन एभरेस्ट र युनाइटेड अजोडले पनि निवेदन पेश गर्न बाँकी नै छ। सानिमा GICले साधारण सभा मार्फत प्रस्ताव पारित गरिसकेको छ भने नेपाल इन्सुरेन्स र युनाइटेड अजोडले भने साधारण सभा मार्फत प्रस्ताव पेश गर्न पनि बाँकी रहेको देखिन्छ। पुनर्बिमातर्फ हिमालयन इन्सुरेन्सले पनि साधारण सभा मार्फत हकप्रदको प्रस्ताव पारित गरे पनि बोर्डमा अझै पनि निवेदन पेश गरेको छैन। धितोपत्र बोर्ड अध्यक्षविहीन भएदेखि 50 भन्दा बढी कम्पनीको धितोपत्र निष्कासन प्रक्रिया अगाडि बढ्न सकेको छैन। बिमा कम्पनीमा सबैभन्दा पहिला हकप्रद निष्कासन अनुमति मागेको LIC Nepal 8 महिनादेखि सेवनको पाइपलाइनमा छ। गत 6 महिनादेखि बोर्ड अध्यक्षविहीन हुँदा विभिन्न कम्पनीको IPO अनि FPO र हकप्रद निष्कासनको प्रक्रिया ठप्प भएको छ, तर अब छिट्टै धितोपत्र निष्कासनको प्रक्रिया खुल्ने भएको छ। अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी दिएको छ। स्रोतका अनुसार बोर्डमा नयाँ अध्यक्ष नियुक्त नहुन्जेल राणाले बोर्डको अध्यक्षको जिम्मेवारी सम्हाल्नेछन्। राणा अध्यक्ष भएर आएसँगै अब IPO, FPO र हकप्रद निष्कासनको प्रक्रिया अघि बढ्ने स्रोतले जनाएको छ। बीमा कम्पनीहरूले प्राधिकरणको निर्देशन बमोजिम चालु आर्थिक वर्षको अन्त्यसम्म चुक्ता पुँजी कायम गर्नुपर्नेछ। अर्थको सहसचिव राणाले धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी पाए पनि अझै धितोपत्र निष्कासनको प्रक्रिया खुल्ने टुङ्गो नहुँदा बीमा कम्पनीलाई न्यूनतम चुक्ता पुँजी पुर्याउन सकस पर्नेछ। अझै पनि 6वटा बीमा कम्पनीले निवेदन पेश गर्न बाँकी छ। यदि सेवनबाट धितोपत्र निष्कासनको बाटो खोल्दा 10वटा बीमा कम्पनीको लगातार हकप्रद आए पनि 1.5 महिनामा तोकिएको पुँजी कायम गर्न सम्भव देखिँदैन। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न पुनः समय सीमा बढाउने चाहिँ देखिन्छ है त। टाइम नबढाइ नहुने खालको सिनारियो देखिएको छ। भनेपछि राइट सेयर आउँदै गरेका कम्पनीहरू कुनको कुन अवस्थामा छ भन्ने कुरा पनि यो न्युजबाट क्लियर भयो। हस् त, आजको लागि भने बसाइबाट ओझेल पर्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।